तपाईँ 5 जना मधेसी नेता मलाई मेरो अगाडि उभ्याइदिनुहोस् राजपाको, जोसँग बालेनको या रविसँग भेट भएको 5 जना उभ्याइदियो भने म आजै राजनीति छोडिदिन्छु। गफ गर्नलाई भन्छ कि जति छ नि भाइरल हुन्छ कि म शुभकामना बसीमा डोजर भने छाती थाप्छु, भयो थाप्न भन्ने कुरा हो नि। तर उहाँको जुन टिम छ 5-7 जना सिधै उठाइहाल्ने, त्यो कानुनको कुरै गर्दैन। कासमा जो बनाएको छ ऊ बनेको चुप, पञ्चायतमा भन्थ्यो प्रधानमन्त्री थियो, ऊ बनेको चुप। मनिषाको भ्रम थियो कि उसलाई राख्छ, मलाई भ्रम थिएन, त्यसमा म जाने भ्रममा बाँच्नु हुँदैन। तपाईँ यो सरकार आए पनि मैले बारम्बार भन्छु, तपाईँ जुन अपोजिसनको कुरा गर्नुभयो, सबभन्दा पहिला अपोजिसनको फायर मैले खोल्या हो, पार्लियामेन्टमा पनि खोल्या हो, एक्सप्रेसमा पनि खोल्या हो। मैले भने यो पुलिस स्टेट हुँदैछ, डरले शासन चल्ला त विकास हुँदैन। मैले यो वर्ड भनेको छु, डरमा जानी जानी युज गरेको छु। म पोलिटिकल साइन्सको विद्यार्थी हो, म एकदम थ्योराइज गरेर वर्डहरू युज गर्छु। तपाईँलाई म बताउँछु किन मधेसमा त्यत्रो सशस्त्र प्रहरी चाहियो। जब मधेसमा प्रहरीमा इन्ट्री नहुने र त्यहाँ थुपार्ने जम्मै जति खर्च मधेसमा सशस्त्र प्रहरी नेपाल पुलिस बनाउनु छ त्यति विद्यालयमा खर्च मधेसको काया पल्टिन्छ। तपाईँले पञ्चायत पछि मैले फेरि पञ्चायतको हिमायती होइन, एउटा पनि अनि किन प्रोजेक्ट बनेन, के भन्छ इरिगेसन प्रोजेक्ट, एउटा पनि ब्यारेज बनेको छ र बताउनुहोस्। आजसम्म कोशीको पानी लाउनलाई सिधा शक्तिमा केही प्रयास भएछ? बागमती सिँचाइ पनि छ, पञ्चायतमा बनेको छ। अनि सुनकेसीमा इन्टरभेन्सन तपाईँ हाम्रो जीवनकालमा बन्दैन। एउटा ठेकेदार गयो, यो यिनीहरूको ठगी हो, यिनीहरूको ठगी धन्दा हो। एउटा कुरा के हुन्छ, सर्प खुट्टा सर्प देख्छ। म एउटा तपाईँकै समुदायमा जन्मेको मान्छे हो कि रात दिन पावरे पोलिस गर्छु, म जिस्काएर भन्छु। मधेसीको काठमाडौँमा चारवटा काम छ, फल बेच्ने, तरकारी बेच्ने, गार्बेज कलेक्ट गर्ने, फोहोर र कपाल काट्ने। तर त्यो बाहेक अमरेश सिंह जन्मेपछि जो पाभरेको थ्योरी पर्छ, पाभरे करिडोर हुन्छ र म टी टोटलर हो। 4 घन्टा जुन रक्सी खाएर साथीभाइ रमाउँछ नि, त्यो म गर्दैन। त्यो बेला म स्टडी गर्छु, रिसर्च गर्छु। म के हुन्छ नि, एक्लो बृहस्पति पनि झुटो हुन्छ, सबभन्दा ठुलो ग्रह बृहस्पति मानिन्छ भने सेटेलाइटको हिसाबले। त्यस कारणले मेरो रोडमा क्लियर छ। म मधेसमा अम्बेडकर खोजिरहेको छु, म मधेसमा सुभाष चन्द्र बोस खोजिरहेको छु, म मधेसमा उहाँलाई जवाब दिन चाहन्छु अशफाकुल्ला खाँ खोजिरहेको छु, अब्दुल गफार खाँ खोजिरहेको छु। जसले मधेसलाई उहाँले के गर्छ, मधेसी मुस्लिम मुस्लिम आयोग संविधान बन्दाखेरि जानी जानी मधेसीलाई कतै तोड्ने, जो सबभन्दा भला आदमी बाबुराम छ उसको मुखिया भन्दैछु। ऊ प्रचलन सबै सुशीलहरू बस्छ, किन सबै एउटै पाउने थियो, को पाउँथ्यो? सुशील बाहुन थिएन, केपीओली बाहुन थिएन, माधव नेपाल बाहुन थिएन, बाबुरामबाट यही कुरा त म थारू क्या भनेको थिएँ, थारू जाग्यो कि जब पहिलादेखि ब्राह्मण प्रधानमन्त्री बनिरहेको थियो, गिरिजा प्रसाद कोइरालादेखि लिएर मनमोहन अधिकारीदेखि लिएर केशवप्रसाद भट्टराईदेखि लिएर अनि तिमी दुईटा माओवादीमा पनि दुईटा बाहुनलाई नै प्रधानमन्त्री बनाउन पुष्पकमल दाहाल, फेरि त्यो दिन प्रचण्ड भनिन न उसको पुष्पकमल दाहाल छ, पुष्पकमल दाहाल र बाबुराम भट्टराई प्रधानमन्त्री बनाउनलाई किन मर्नु पर्यो 1200 थाल? मेरो प्रश्न तपाईँ जति वाचक छ, जब यही प्रधानमन्त्री बन्छ, यही मन्त्री, यही अर्थमन्त्री बन्छ, यही आइजी बन्छ, यही आर्मी चिफ बन्छ, त तपाईँ किन मर्नु पर्यो? तपाईँको शिक्षा छ, एउटा राम्रो मेडिकल कलेज बनाइदिएछ, यहाँ त टिचिङ पनि बनाएको छ, नाम्स पनि बनाएको छ, पाटन पनि बनाएको छ, के भन्छ प्रसुति गृह पनि बनाएको छ। तपाईँ जनकपुरमा किन नबन्नुहुने? तपाईँको राष्ट्रियतामा तपाईँसँग प्रश्न गर्दैछु, काउन्टर प्रश्न। तपाईँ प्रश्न गर्नुहुन्छ त मेरो पनि युवासँग प्रश्न गर्ने अधिकार छ नि। तपाईँले को माध्यमबाट म सरकारलाई भन्न चाहन्छु, म त सक्दैन, म त भनिरहेको छु कि यो बन्दैन। अनि अरू पुल बन्ने र कमला पुल 16 वर्षमा किन नबन्ने? त्यो नियत खराब छ, नीति होइन। जहाँ नियत खराब हुन्छ त्यो नीतिले केही हुँदैन। तपाईँ संविधान पढ्ने, संविधानमा केही अन्याय गर्नु भने संविधान लेखा छ बाहुने सभापति हुनुपर्छ, है संविधानमा लेखा छ वा त लेखा छ मधेसी हुनुपर्छ, एउटा पनि मधेसी राख्यो, दलित लेखा छ, दलित नाउँ पहाडको दलितमा हालिदिन्छ कि मधेसको दलितमा फेरि चलाक बन्ला। मैले बताउँछु, अरू देखाएर त्यो माथि चिल देखाएर तल कुखुरा चोर्ने चलन छ व्यवहारिक हिसाबले। त्यस कारण संविधानमा पढाउनु, संयोग संविधानको हस्ताक्षरकर्ता उहाँकै आरोप लाग्दा पनि म स्वीकार गर्छु, म बाध्यतामा साइन गरेको त्यो दिन पनि। र त्यो बेला पनि म मधेस पुरै मधेस घुमेको छु। तपाईँ भन्नुहुन्छ म झापादेखि कैलालीसम्म पुगेको, कैलालीमा घटना भएपछि म रोकेको र मलाई त्यो बेला भने सिक्युरिटी विड्रदेखि मेरो मोबाइल राखिदिएको थियो कि कोसँग कुरा गर्छ। संयोगले मेरो घटनाको दिन टिकापुरमा कसैसँग घटना भएको थिएन। यदि मेरो मोबाइलमा कसैसँग कम्युनिकेसन भएको भए कल डिटेल त निकाल्न मिल्छ नि, राज्यले त जति बेला निकाल्छ। अनि भएको भए म जेलमा हुन्थेँ, आज तपाईँको सामने हुन्थेँ। म माथि विदेशीको प्रहार यतिकै पर्छ कि यो दलाल किन मधेसीको रूपमा बनेन, र पहाडी समुदाय पनि यतिकै छ, यो किन यसमा बनेन? म सत्तासँग प्रश्न गर्छु, मेरो आफ्नो थ्योरी छ, प्रश्न सत्तासँग छ, तपाईँ मसँग प्रश्न गर्ने होइन, म सत्ता होइन। सरकार र ल मेकर फरक हुन्छ।
ल मेकर त आफै प्रश्न गर्नको लागि त्यहाँ उठ्छ, थोरै सरकार हो। तपाईँ एउटै डालोमा हालेर मिल्दैन नि। त्यसो कुरो तपाईँलाई बताउँछु, मेरो रोडमा क्लियर छ। म सरकारको हरेक घटनाको तपाईँभन्दा बढी नजिकले वाच गरिरहेको छु, वाकिफ पनि छु र अब्जर्भ गरिरहेको छु। यदि मेरो भुइँ मान्छेको, मेरो समुदायमाथि अधिकार र विकासमा प्रहार भयो भने म त्यो समुदाय र अधिकारको लागि पनि, विकासको लागि पनि, उसको स्वाभिमानको लागि पनि, उसको रिकग्निसनको लागि मैले रोडमा तय गरेको छु। सबै रोड पहिले ढोल बजाएर कि तपाईँहरू हावा त्यसमा बेलुनमा के भन्छ सुइया घोची जस्तै हावा फुच्काइदिने, किनकि यहाँ बनाउनु कम हुन्छ, बिगार्ने बढी हुन्छ। यही बेला कति रेकर्ड गरेर कुनै एमबीसीमा पुऱ्याउला, कुनै पार्टीको नेतालाई पढाउला, क्या त अमरेश सिंह बोल्दै थियो, त्यो बापत अलिअलि पैसा पाउँछ, त्यो मलाई थाहा छ। किन लामो इतिहास भइसक्यो नि, सत्ताको नजिकै सत्ता त्यतिकै हुँदैन, सत्ता क्रुक हुन्छ, सत्ता आफैमा अटोक्रेट हुन्छ, सत्ता मर्सिलेस हुन्छ। तपाईँ मैले नि त्यसै कारणले मैले रिक्वेस्ट गरेँ युवाहरूलाई, म तपाईँहरूमा सुभाष चन्द्र बोस खोजेँ। सुभाष चन्द्र बोस नभएको भए या चन्द्रशेखर आजाद नभएका गान्धी सफल हुन्थेन। मैले राकेशजीको कुरा 100% डेटरेन्ट चाहिन्छ, यसलाई दिएन भने छुट्न सक्छ, दिएन भने हुन नसक्छ, तब उसले दिन बाध्यता हुन्छ। रहरले कोही दिन चाहँदैन। तपाईँ आफ्नो गाडी अरूलाई दिनुहुन्छ, ऊ चढेको गाडी किन दिन्छ? आखिर आज मन्त्री उसले जान जानी अनि विकास मन्त्रालय मधेसीलाई दिँदैन नि, दुईटा मन्त्रालय मधेसीलाई दिएछ, कुनै कामको मन्त्रालय छ? केही काम छैन त्यहाँ। एउटा मान्छे बेच्ने कम्पनी छ श्रम मन्त्रालय, अनि दिनभर कति मान्छे गयो त्यसको हिसाब छ, तर एउटा दाल चाउर कति आयो पेट्रोल आयो त्यो सडक बनाउने मन्त्रालय त दिँदैन, बिजुली बाल्ने मन्त्रालय त दिँदैन, अर्थ मन्त्रालय दिँदैन, जो सुपर मन्त्रालय अर्थ मन्त्रालय भन्छ, गृह मन्त्रालय सुपर मन्त्रालय भन्छ, नभए त्यहाँ बिना कामैको दिन यहाँ समातेर लगिदिन्छ। तपाईँ हेरिराख्नु होला, नभए अभद्र व्यवहार लगाइदिन्छु। मलाई अहिले सिधै राज्यले चाह्यो भने राज्यसँग विभिन्न हुन्छ, राज्य आफैमा क्रुक हुन्छ। हामी राज्यको विरुद्धमा उठ्न खोजिन्छौँ र उनीहरू राज्य हो, नागरिक होइन। हामी नागरिक बन्न खोजिरहेका छौँ। कसको विरुद्धमा? राज्यको विरुद्धमा। तपाईँले भन्नु शासक वर्गको विरुद्धमा। तपाईँले भन्नुहुन्छ नि उसको नागरिकता अफिसमा हामीलाई फोन गर्छ, तर उनीहरू सांसदलाई फोन गर्दैन, उसको आफ्नै मामा फुपा मौसा सिडिओ हुन्छ। त्यहाँबाट बेचारा मधेसी समुदायको छैन, त्यहाँ जान्छ एउटा कुनै गाउँको गरिब नानी चाहिँ नागरिकता दिइरहेछ, सबै कागज छ, 5000 रुपियाँ दियो भने तुरन्त नागरिकता बनाइदिन्छ। मैले यो बालेनजीलाई मुखै अगाडि भने, म त्यो बेला बुझ्छु सुशासन जब सिडिओ अफिसमा नागरिकता बनाउँदाखेरि गरिबसँग पैसा लिन बन्द हुन्छ, जब सरकारी वकिलले मुद्दा दर्ता गर्दाखेरि पैसा कम लिन्छ, जो मुद्दा फाँटको इन्सपेक्टर र सही पैसा कम लिन्छ, यो व्यवहारिक ज्ञान हो। तपाईँ अहिले भर्खर पढ्नु भएको छ, त्यस कारण भन्नुहुन्छ कि मधेसमा को जाने चाहिँ नेपाली पढ्नुहोस्, तपाईँले नेपाली पढ्नु छुट्छ, म रोक्दैन, तर मेरो त्यो बाटो छैन। म नेपाली छु, साथसाथ म एउटा समुदाय मतिर हेरिरहेछ कि मेरो समुदायको नेता अमरेश सिंह के गरिरहेछ, मेरो भूगोलको नेता के गरिरहेछ। म एउटा समुदाय र एउटा भूगोललाई प्रतिनिधित्व गर्छु। मेरो समुदाय र भूगोलको अपमान मलाई बर्दाश्त हुँदैन, त्यसको लागि म पदयात्रा गर्छु। पऱ्यो भने तपाईँले भन्नुभयो राजधानीमा के गर्नुहुन्छ, उहाँले प्रश्न गर्नुभयो, म क्षमा यात्रा गर्छु। जसरी जुन जनकपुरमा बालेनजी प्रधानमन्त्री बन्नुपर्छ, त्यही जनकपुरमा प्रधानमन्त्री कि लोकतन्त्र संहिता समावेशितामा भयो भने जनता प्रतिरोध गर्छ। म पनि त्यो जान जान जनकपुरैमा गएर बोलेको, फेरि म काठमाडौँ बोल्नु, मलाई 10-12 हजार रुपियाँ लाग्छ टिकट आउने जानेमा, 12,000 रुपियाँ मलाई टोकेको थिएन कुकुरले कि मैले खर्च गरेर जनकपुर गएर बोलेँ। जनकपुर गएर जानकी मन्दिरको फोटो राखेर जो मेरो पेजमा जोड्नु भयो होला, अनि हेर्नु होला, मैले जानी जानी बोलेको, त्यसको नेरेटिभ हुन्छ। तपाईँ नेरेटिभ हुनु, नेरेटिभ हो, र मेरो नेरेटिभले आफ्नो दाग गरेको हुन्छ। एउटा कुरा तपाईँलाई कुशासनले गरेको, गरिबीले मारो, आर्थिक व्यवस्था छ, फियरको शासन छ, पैसा एकदम जाम बसेको छ। तपाईँलाई म डाटा दिन्छु, जेनजी आन्दोलनपछि 350 बिजनेसम्यान दुबईमा घर किनिसकेका छ। कोही यहाँ 2-4-5 करोडको कारोबार गर्न खोजिरहेको छैन, पैसा मार्केटमा छैन, गरिबले कामै पाउँदैन। त्यो अमरेश सिंहको नेरेटिभले आफ्नो दाग गरेको होइन। म त प्रधानमन्त्री, म त पोलिटिकल युनिट टेस्ट अहिले भनौँ नि, म पदयात्रा गर्छु। यदि सरकार मधेसको अधिकार र उसको विकासमा खेलबाड गर्यो भने म क्षमा यात्रा, पदयात्रा पनि होइन, क्षमा यात्रा भन्छु। मबाट गल्ती भयो, हामी गल्तीमा क्षमा माग्नु त अधिकार हो नि मेरो, चित्त पनि रोकिदिनुहुन्छ। मान्छे त गल्ती त मान्छेसँग हुन्छ नि, म त गड होइन नि के आज हर चिजमा पर्फेक्ट हो। म कहिले पनि पर्फेक्ट आफूलाई भन्दिनँ, म लर्निङ प्रोसेसमा। त मेरो आफ्नो भोगाई र बुझाइले के हो भने, तपाईँहरू त विद्यार्थी हुनुहुन्छ या विभिन्न पेसामा होला, हामी सांसदलाई त मान्छे चपरासी बराबर त बुझ्दै बुझ्दैन, इन्डियन वर्ड हो चपरासी, अनि कार्यालय सहयोगी बराबर बुझ्दैन। चाहे रवि लामिछाने हो, चाहे अनि प्रचण्ड हो, चाहे ओली हो, सबैमा सबै सरदारजी नै हो त्यो मानेमा। तर उनीहरूको नातागोता जुट्छ, उनीहरूको राति फोनमा हेलो हेलो हुन्छ, तर कुनै मधेसी नेता भन्दैन कि मलाई सभापतिले फोन गरेर भेट त पाउँदैन। हामी जस्ता दुई चारजना अडियल जो अड्छ जस्तो गुरुस हुन्छ त्यसलाई भेट हुन्छ, फेरि अरू कोही हुँदैन। तपाईँ 5जना मधेसी नेता मलाई मेरो अगाडि उभ्याइदिनुहोस् राजपाको, जोसँग बालेनको या रविसँग भेट भएको, 5जना उभ्याइदियो भने म आजै राजनीति छोडिदिन्छु।
होइन, प्रस्तुत गर्न पाउँछ त, किन मधेसको सांसदको कुरा गर्छु, सांसदको त यो बेहाल छ।
त्यो रियल।
तपाईँलाई साथमा लिनलाई, भोट लिनलाई, गफ गर्नलाई भन्छ कि जस्तै छ नि भाइरल हुन्छ कि म सुबुका बस्तीमा डोजर भने छाती थाप्छु, भयो छाती थाप्न भन्ने कुरा हो नि, सिधा कुरा हो नि, त्यो भाइरल थियो नि। त्यस कारण म भ्रममा बाँच्दैन, म रियालिटीमा पोलिटिकल साइन्समा भन्छ मिथ एन्ड रियालिटी। दोस्रो कुरा उहाँ तपाईँ मिलिटराइजेसन कुरा हो, वास्तवमा हो। मधेसलाई राज्यले, राज्य र अनि सरकार फरक छुट्याउनु, राज्य जुन चाहिँ पर्मानेन्ट इस्टाब्लिसमेन्ट जहिले पनि सस्पिसियस साइन देख्छ यो नेपाली होइन, यो छुट्टिन सक्छ, त्यस कारणले यसलाई पुरै ब्यारेक त्यहीँ बनाएर राख, त्यहीँ त्यो आर्मीको बाहिनी त्यही बनाएर राख।
बैठ नि।
तर जुन भन्नुभयो नि डिमिलिटराइज गरिरहेको छ, डिमिलिटराइज गरिरहेको छ र गर्छ पनि। जहाँसम्म तपाईँले भन्नुभयो कि जनिलालजीको भतिजा सञ्जय तपाईँ मेरो साथीको भतिजा हुनुभयो, किनकि हामी साथी सँगै 70 सालमा संविधान सभामा पनि थियौँ। म्याच्युरिटी पनि चाहिन्छ, जोस पनि चाहिन्छ, म्याच्युरिटी पनि चाहिन्छ। एक्सपिरियन्सले धेरै कुरा दुर्घटनाबाट बचाउँछ। अहिले बालेनजीसँग एक्सपिरियन्स भयो यस्तो दुर्घटना हुन्थेन। उहाँको यो एक्सपिरियन्सको कारण मान्छे डिसेन्ट छ म पर्सनली कुरा गरिरहेको छु, तर उहाँको जुन टिम छ 5-7 जना, त्यसले उठाइरहने त्यो कानुनको कुरै गर्दैन। कानुनको कानुनी राज्य हो नि। फेरि पिपुललाई के हुन्छ नि, कन्ट्री अनुसार हेर्नु पर्यो नि। हामी अमेरिकाको कानुन यहाँ लान सक्ने, सिङ्गापुर लान सक्ने, त्यसो भए सिङ्गापुर जस्तै सुविधा दिनु पर्यो नि। सिङ्गापुरमा पर क्यापिटल इन्कम $55,000 छ, व्यक्तिको $55,000 भनेको नेपाली झन्डै 1 करोड उसको सालको आम्दानी छ सिङ्गापुरमा। र हाम्रो यहाँ जम्मा पार $1,500 पुग्न पुग्न लागेको छ। त्यो 15,000 1,500 $55,000को मान्छेको कानुन एकै थरी गऱ्यो भने मिल्दैन नि। त्यस कारणले कानुन त के हुन्छ भने न्याय हुनु पनि पर्छ, न्याय हुनुपर्छ। तपाईँ न्याय 4-5वटा सेक्टर हुन्छ, मधेसीलाई सभामुख बन्न दिन्छ, उपसभामुख बन्न दिन्छ, आजसम्म जो बनाएको छ उपसभामुख, ऊ बनेको चुप। हामी पञ्चायतमा भन्थ्यौँ प्रधानतन्त्र थियो, ऊ बनेको चुप, को को उपसभामुख भएको छ त्यो पनि नाउँ बनाइदिन्छु। महन्त ठाकुर पहिला उपसभामुख भएको थियो,
चित्र लेखाएर।
तपाईँलाई बताउँछु। अनि त्यसपछि अनि गङ्गा यादवदेखि लिएर चित्रलेखा यादवदेखि लिएर सबै उपयोग भएको तपाईँलाई बताउँछु। अहिले पनि है रामविलास यादवदेखि लिएर अहिले पनि रुबी ठाकुर उपे छ, सभामुख छैन, ऊ भनेको चुपे हो, फेरि उसको केही अधिकार हुँदैन। हामी पार्लियामेन्ट्री पोलिटिक्स बुझ्छौँ, सजिलो पार्लियामेन्टेरियन पनि छु। त्यस कारणले तिनवटा मानिन्छ पोलिटिकल साइन्समा अनि पावर सेपरेसन अफ पावरमा, जुडिसियरी, एक्जिक्युटिभ र लेजिस्लेचर। न तपाईँलाई लेजिस्लेचरको चिफ बन्न दिन्छ, आसाम एउटा पनि मधेसी सभामुखको नाम बनाइदिनुहोस्, तपाईँलाई थाहा होला, मलाई त थाहा छैन, र बनाउँदैन पनि, जो चाहे पनि, जसको सरकार पनि, यहाँ काङ्ग्रेस आए पनि बनाउँदैन। त्यो अर्को ठग हो, अनि उहाँले बेला राम्रो अर्डर दिनुहुन्छ, ठगन थपा लेख्नुहुन्छ हो। किनभने त्यहाँ कोही महासचिव मधेसीले दिएछ, उपसभापति दिएछ छैन नि। त्यो जम्मै नकामनाले डेकोरेटिभ वर्ड राखिन्छ कि यो फोटो लगाएर सजाउने एउटा पद जस्तो राखेको छ, वर्किङ एक्जिक्युटिभ राख्दैन कुनै पार्टीमा। आजसम्म मैले राष्ट्र राखेको छैन। मैले त एउटा मनिषाको भ्रम थियो कि उसलाई राख्छ, मलाई भ्रम थिएन, त्यो गाउँमा जाने म भ्रममा बाँच्नु हुँदैन। अनि दोस्रो कुरा तपाईँलाई बताउँछु, सर्वोच्च अदालतको प्रधान न्यायाधीश, लास्ट प्रधान न्यायाधीश ओम प्रकाश मिश्र भन्नुभयो, अब आउने दिनमा कम्तीमा म बाँचुन्जेल बन्दैन, न्यायाधीशै बनाउँदैन त प्रधान न्यायाधीश कहाँबाट बनाउँछ, त्यो पहिले फिक्स गर्छ, यसलाई बनाउँदैन। र यो देश ब्राह्मणिकल अर्डरमा छ। तपाईँलाई म क्लियरली भन्छु, ब्राह्मणिकल अर्डरको व्याख्या तपाईँहरूले गएर गुगलमा सर्च गर्नु होला। हरेक ठाउँको चिफ ब्राह्मण नै हुनुपर्छ सत्ता उसको हातमा। त्यस कारण गभर्नर पनि किन पैसा राष्ट्र ब्याङ्कको गभर्नरमा पैसा कहाँ हुन्छ, ब्याङ्कमा थोरै हुन्छ, राष्ट्र ब्याङ्क कन्ट्रोल गर्छ नि। त्यसको चिफ को छ? विश्व पौडेल होइन? योभन्दा पहिला युवराज खतिवडा होइन, चिरञ्जीव पौडेल चाहिँ महाप्रसाद अधिकारी बाहुने, किनकि योभन्दा पहिलाको आर्मी चिफ पनि बाहुने थियो प्रभुराम शर्मा, त्यो पनि बताइदिन्छु। त्यसै कारणले यो जो उनीहरू धोकाले नपाए या कहीँ क्राइटेरिया नपुगेर नबन्न पाए बेग्लै कुरा हो। 30 जना राजदूत बन्छ, कहिले पनि इन्डियाको राजदूत बनाउँछ मधेसीलाई, वेदानन्द झाले एकचोटि बनाएको थियो पन्जाबमा, त्यसपछि बनाएछ। कहिले चाइनाको राजदूत अमेरिकाको राजदूत मधेसीलाई बनाउँछ?
भर्खर एउटा मधेसी पक्राउ परेको छ, माजिद अन्सारी, किर्तिपुर होल्डिङ सेन्टरबाट।
कहाँ? त्यही त मैले भन्न खोजेको। त्यस कारण म आफ्नो भूमिका, मेरो आफ्नो लिमिटेसन छ, आफ्नो र लिमिटेसन भएको कारणमा आफ्नो भूमिका विदिन लिमिटेसन म बिस्तारै स्लो प्रोसेसमा विश्वास गर्छु। म रिभोल्युसनमा विश्वास गर्दैन, इभोल्युसनमा विश्वास गर्छु।
रिभोल्युसन टिकेको भए प्रचण्डको रिभोल्युसन टिक्थ्यो नि। माओवादी जनयुद्ध ब्लू लेभलमा गएर झडिहाल्यो, त्यसमा डुबिहाल्यो।
उहाँहरूको पनि प्रयास तपाईँ केही एड गर्नु।
त्यस कारणले मैले भने उहाँ प्रश्न सोधेपछि त जवाब दिनुपर्छ, फेरि बाटोमै गाली गर्दै जान्छ प्रश्न सोधिँदैन। त्यस कारणले मेरो एउटै बुझाइ छ कि हामी आफ्नो स्वाभिमान र आफ्नो सहभागिता, आफ्नो विकास र आफ्नो सन्ततिको लागि जो समुदाय आफ्नो कल्चर, आफ्नो भूगोल, आफ्नो सहभागिताको रक्षा गर्दैन, त्यो समुदाय इतिहासको पन्नामा सिम्टिन्छ। म इतिहासको विद्यार्थी, वर्ल्ड पोलिटिक्सको इतिहासमा हेर्नुहोस्, आज रोमको सभ्यता गएर तपाईँ खोजेर आउनुहोस् त। मेसोपोटामिया, मोहेन्जोदारोको सभ्यता, जो हिस्ट्रीको विद्यार्थी होला त्यो सभ्यता थियो कि थिएन? सिन्धु घाटीको सभ्यता थिएन, त्यो सोधेन। त्यस कारणले आफ्नो सभ्यता बचाउने जिम्मा पनि हाम्रोलाई छ। तपाईँको भनाइले सभ्यता बच्दैन। उता तपाईँलाई त तपाईँ कुनै एग्रेसिभ त रियालिटी त्यो, किनकि त भन्छ ऊ त दिनभर त्यही काममा लागेको हुन्छ, उसको धन्दै त्यही हो। स्टेट कब्जा गर्ने, करप्सन उसले प्रचण्डले गरेको छ, ओलीले गरेको छ, शेरबहादुरले गरेको छ कि मधेसले गरेको छ।
काठमाडौँबाट हारेर सिराहाले त ऊ माया गरेकै हो प्रचण्ड।
होइन, मधेस के सबैको तारणहार हो। तारणहारबाट चाहिँ जो जान्छ, भट्टराईजी पनि यहीँ हारे त वीरगञ्ज गएर जिताइदियो।
अँ।
इन्ट्रेस्टिङ त त्यो भयो, इन्ट्रेस्टिङ त तपाईँलाई बताउँछु, पार्टीमा चाहिँ मधेसको कोटा छुट्याएको छ, मधेस प्रदेशको केन्द्रीय सदस्यको, त्यो पनि दुइटै पहाडै जितेर आउँछ। त्यसै काङ्ग्रेसमा हुँदाखेरि आनन्द ढुङ्गाना र रमेश रिजाल जितेका थिए। मधेसी आफूलाई भन्छ कि उहाँ जस्तो मान्छे भने उहाँ जो भए मधेस भइहाल्यो, मधेसी चाहिँदैन। त्यो तिम्रो कुरा ऊ थोरै राखिदिन्छ, आफ्नो कुरा आफै राख्नुपर्छ। कोही कसैको लागि त्यो बनाएको छ, उनीहरू आफ्नो लागि बनाएको। यति मलाई ज्ञान छ, म मधेसी समुदायको लागि बनाएको छु, मधेसको भूगोलको लागि बनाएको छु। म यो भन्दैन कि चमत्कार गरिदिन्छु, मसँग कुनै जादुको छडी छैन, तर मसँग कमिटमेन्ट छ, इन्टिग्रिटी छ र डिटर्मिनेसन छ। त्यसले केही न केही प्रभावित गरिराखेको छु र गरिरहन्छु। धन्यवाद।
म बोल्न चाहन्छु यो प्रश्न।
नेताको हातमा होइन, म तपाईँलाई लेख्छु कि आज भयो त मेरो हातमा होइन।
तैपनि यसो अनुमान गरेर गेस गर्नुहोस् न।
जुन दिन तपाईँ जस्तै मैले भनेको थिएँ, 1 लाख युवा हाम्रा मलाई मधेसको अलमोस्ट झन्डै 1 करोड पपुलेसन छ, 1 लाख युवा तपाईँ जम्मा गरिदिनुहोस्, मेरो काम म 22 लाखको मध्ये एक मधेस देखाइदिन्छु।
एकछिन, एकछिन, एकछिन बच्चु।
If you like my video, please like, share and subscribe. Thank you so much.